यहाँ अमित सरको हालत यस्तो छ हो।
होइन, हामी जस्तै अहिले on the way on the skeleton है, रियल हो यो चाहिँ, कुनै बकवास होइन, यो रियल हो क्या। यो चाहिँ मेरो साथी हिजो अस्ति सेस भएको थियो, त्यसकै हो। ल दामी हेर्ने कुरा भनेको चाहिँ हाम्रो यही मात्रै छ है, पहिरो लडेको। सो यो चाहिँ हामीले मात्रै होइन, यो चाहिँ टुरिस्टहरूले पनि एकदमै इन्जोय गर्छ है। मासाला यो मैले चाहिँ होइन अहिले चामलको बोराको छाता बनाएर ओढिरहेको छु है, तर मलाई मेरो कन्फिडेन्स चाहिँ यति साह्रो बुस्ट भइरहेछ नि। म रसियनपट्टि पठाइदिन सक्छु होला है।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So guys, welcome back to my new vlog है। सो एनिवे आजको नयाँ भ्लगमा तपाईँहरू सबजनालाई स्वागत छ। सो आजको भ्लग चाहिँ हाम्रो डाइरेक्ट क्लासबाट स्टार्ट हुँदैछ है। सो म चाहिँ क्लासमा छु होइन। सो हाम्रो क्लासमा चाहिँ साइन्स सेमिनार हुन आँटेको रहेछ हाम्रो स्कुलमा चाहिँ। सो अन्त यहाँ हामी चाहिँ डिजाइनिङमा छौँ है। सो अन्त बिहान आउँदाखेरि मैले भ्लग बनाएन, किनभने चाहिँ बिहान चाहिँ के थियो भन्दाखेरि, किनभने बिहान चाहिँ जस्ट हामीले लिफ्ट पायौँ, अन्त लिफ्ट पाएर चाहिँ जस्ट हामी गाडीमै आयौँ है, त्यही भएर चाहिँ खासै भएन। सो त्यही हो, गाडीबाट आउँदा मैले एक दुईवटा क्लिप स्लिप दामी दामी निकालेको थिएँ होइन, त्यो क्लिप स्लिप हालिदिन्छु, मस्तसँगले हेर्नुहोस् होला है। त्यो पछि भेटौँ। सो एनिवे गाइस, क्लासमा चाहिँ हाम्रो यस्तो माहौल चल्दैछ है। फोन चाहिँ मैले ल्याएको थिइनँ होइन, जस माथितिरै छोड्छु, अन्त जस अहिले एकछिनबाट ल्याएको, किनभने चाहिँ छुट्टी पनि भइसक्यो है, हामी स्टिल काम गरिरहेको छ, त्यही भएर चाहिँ आफ्टर स्कुल ल्याएको है मैले। त्यो यस्तो छ भ्यू स्यु यहाँ छ है। यसलाई चाहिँ यस्तो छ होइन। हामी जस्तै अहिले on the way on the skeleton है, रियल हो यो चाहिँ, कुनै बकवास होइन, यो रियल हो क्या। यो चाहिँ मेरो साथी हिजो अस्ति सेस भएको थियो, त्यसकै हो। ए यसको गाइस। सो गाइस त्यही हो, हाम्रो काम लगभग अब कम्प्लिट भइसकेको छ है स्कुलको। सो त्यही अब हामी जति पनि जस्ट लाग्नुपर्ने हुन्छ होइन, किनकि हामीलाई पनि घर ओभरै लेट भइसक्यो है।
हाम्रो अमित सर मिस्त्री भइरहेको अवस्था
0.5 गर्दैछौ
र मेन यहाँ ठेकदार हुनुहुन्छ, यहाँ
कन्ट्र्याक्टर
contractor, helper and
engineer हो। 300 पारेर गर न, 300 पारेर।
यहाँ अमित सरको हालत यस्तो छ हो।
सो गाइस हामी चाहिँ छुट्टी भएर हिँडिसक्यौँ होइन। सो अन्त हामीले चाहिँ केटाहरूले चाहिँ स्कुलबाट चाहिँ के के लिएर आएको छ भने यहाँ अब जस हामी छ है, यहाँ केटाहरूले तोपहरू लिएर आएको छ यहाँ।
एक वर्ष भएछ बनेको यो। यो चाहिँ जस्ट एउटा टेलर मात्रै, भित्र यहाँनिर एक ब्याग छ नि त।
एक ब्याग छ, अब निक्लिन्छ है। मेरो ब्यागमा पनि छ तिनवटा चाहिँ। यो चाहिँ के हो पढेर सुनाइदिइहाल्यो के हो भनेर।
कति खाने यो?
चक्लेट माल, चक्लेट माल।
चक्लेट लेखेको छ, चक्लेट माल्ट। यो भनेको के हो भने यो चाहिँ दुधमा फिटेर खानुपर्छ, यसले गर्दाखेरि चाहिँ माल्ट बढ्छ,
अरे ओइ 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 माल्ट बनाउँछ अरे, यसमा के हुन्छ नि,
हाई क्यालोरिज। के चाहिँ
क्याल्सियम।
जिङ्क क्याल्सियम भेटामिन
अघि खाएको त
सो त्यो गाइस हामी जस अहिले दोस्तको घरमा छौँ होइन, अब जस हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ।
खाँदैन खाँदैछ त।
लाग्छौँ। सो गाइस एनिवे हाम्रो जस्ट छुट्टी पनि भइसक्यो है। सो अहिले हामी चाहिँ समोसा दोकान बाहिर छौँ है। अन्त हामी चाहिँ समोसा खान आएको होइन, दोस्तले रिचार्ज हाल्नुतिर आएको। यहाँ चाहिँ त्यस्तो काम पनि हुन्छ है, रिचार्जको काम पनि, किनकि यहाँ पछाडि लेखेको छ पेमेन्ट ब्याङ्क भनेर होइन। सो यहाँदेखिको भ्यू कस्तो छ भन्ने कुरा। सो एनिवे गाइस यहाँदेखिको भ्यू भनेको यस्तो छ है, टक्क परेर। यता भनेको चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क छ होइन। सो यहाँतिर भनेको चाहिँ गेजिङ जाने फाटक हो। अन्त यता ओह्रालो गयो भने चाहिँ राबङ्ला पुग्छ।
सो अनि यो बाटो गयो भने चाहिँ हाम्रो जोरथाङ पुग्छ है। अन्त जोरथाङ मात्रै पुग्दैन, यो बाटो चाहिँ हाम्रो एरिया पनि पुग्छ। सो त्यही भएर अब जस्ट हामी यहीँ यही बाटोलाई फलो गरेर जानुपर्ने हुन्छ होइन। अन्त जस्ट हामी एउटा दोस्तलाई भेट गरिरहेको छौँ, हाम्रो छेत्री साथीलाई। जस्ट अब हामी त्यो आउँछ अनि जस्ट हामी लाग्दिहाल्छौँ है त। सो गाइस हामी जस्ट बजारदेखि पनि हिँडिसक्यो है। अन्त हिँड्दा हिँड्दै हामी लेकसेप ग्राउन्डको मुनितिर आइसक्यो होइन। हाम्रो केटाहरू भनेको चाहिँ यति मात्रै छ है, हामी तिनजनै मात्रै छौँ। अन्त यो चाहिँ क्लास 11 हो, बट स्टिल यसले आज हामीलाई पर्ख्यो। यता हेर्दा, यता हेर्न, गुड बोय है। अन्त आजको हाम्रो हेड मिस्त्री यहाँ छ,
कन्ट्र्याक्ट मिलाएको मैले, कन्ट्र्याक्टर हो म।
कन्ट्र्याक्ट मिलाएको। सो बजार भनेको चाहिँ यतैतिर हो। अन्त दामी हेर्ने कुरा भनेको चाहिँ हाम्रो यही मात्रै छ है, पहिरो लडेको। सो यो चाहिँ हामीले मात्रै होइन, यो चाहिँ टुरिस्टहरूले पनि एकदमै इन्जोय गर्छ है यो भ्यूलाई चाहिँ।
तर हामीले चाहिँ झर्दै गरेको देखेको नि त।
हामीले चाहिँ लाइभ देखेको हो नि त, तर यो चाहिँ लाइभ देखेको नि त यो चाहिँ। सो म पुग्नुपर्ने भनेको चाहिँ त्यो डाँडामा हो, यही डाँडातिर। सो अब जस्ट हिँड्दै हिँड्दै जानुपर्छ होइन, गाडी पाउने कुनै आशा छैन। अन्त बिहान चाहिँ पाएको थिएँ दोस्तको साथी थियो जस्ट हामीलाई रोक्यो। अब चाहिँ खासै रोक्ने आशा पनि छैन, लौडा पनि छैन, लसुन पनि छैन है। अन्त सो एनिवे हामी हिँडिरहेछौँ है, हामी स्टिल कन्टेन्टको खोजीमा छौँ होइन। गाडी साडी यहाँ ठोकिदिएको भए पनि एउटा दामी कन्टेन्ट भइहाल्थ्यो है।
तेरो कन्टेन्ट म बनाइदिउँ कन्टेन्ट। यहाँ फोकस गर्दा त्यो उनीहरूकोलाई कुटिदिउँ म।
लाल लाल भाइ हो होइन, दामी हुन्थ्यो होइन।
ए भाइ हो।
दुईजना फाइट खेलिहालेको भए पनि दामी हुन्थ्यो है, red house versus red house भनेर होइन। अन्त के हुन्थ्यो भने कन्टेन्ट कि दुईजना खेलिहालेको भए मेरो सुब्बा साथी र मेरो छेत्री साथी चाहिँ आज खतरा फाइट खेल्यो भन्ने खालको हुन्थ्यो होइन, तर छैन गाइस। एनिवे है, हामी जस्ट बिसाउने जग्गामा आएर बिसे पनि सक्यौँ। अब जस्ट हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ होइन, किनकि आज हामी छिटो ढिलो ढिलो भएर चाहिँ छिटो छिटो घर जानुपर्ने हुन्छ। अलरेडी 4 बजिसक्यो है। सो त्यही हो गाइस, किप वाचिङ। अब जस्ट म डाइरेक्ट घरतिर जान्छु, किनकि यहाँ बसेर साह्रै फाइदा छैन। ल अब यिनीहरूसँग हामी जस्ट मन्डे मात्रै भेट्नु सक्छौँ है। अन्त त्यही हो, अब डाइरेक्ट मन्डे भेटौँ। म पनि साह्रै अब क्यामेरा अन गर्दिनँ, डाइरेक्ट घरतिर जान्छु। अन्त जस्ट घरतिर पुगेर कुरा गरौँ है। सो गाइस एनिवे म जस्ट स्कुलबाट पनि आइसकेँ है। सो स्कुलबाट आइसकेर म जस्ट हिँड्दैछु। अन्त म भर्खर भर्खर घरबाट निक्लेको होइन। सो त्यही हो, अब गाउँमा आउँदा आउँदा म निकैतिर आइसकेँ। सो त्यही हो, अब जस्ट म मेरो गाउँको पनि एक दुईवटा भ्यू स्यु हालिदिन्छु, कस्तो निक्लिन्छ होइन, मस्तसँगले हेर्नुहोस् होला। सो गाइस एनिवे है, भ्यू स्यु हालिदिएको थिएँ, हेर्नुभयो होला होइन। मलाई चाहिँ मासाला यो मैले चाहिँ होइन अहिले चामलको बोराको छाता बनाएर ओढिरहेको छु है, तर मलाई मेरो कन्फिडेन्स चाहिँ यति साह्रो बुस्ट भइरहेछ नि। म होइन, म रसियनपट्टि पठाइदिन सक्छु होला है, तर म त्यसो गर्दिनँ क्या। सो त्यो गाइस म हिँड्दैछु है। म चाहिँ आमाले जस्ट इमर्जेन्सी काम हटाएर चाहिँ गएको हो, होइन भने चाहिँ खासै यो पानी पर्दा निक्लिने काम पनि हुँदैन है। अन्त थन्डरिङहरू हुँदैछ। अन्त मेरो फोनमा मेन भनेको त चार्ज छैन क्या गाइस। चार्ज भनेको चाहिँ जस्ट मेरो 10% मात्रै छ है। अब भोलि भ्लग हालिदिउँ भनेर सोचिरहेको थिएँ। आज भ्लग भोलि म सायद भ्लग हाल्न सक्दिनँ होला, आज पानी यस्तै आयो भने चाहिँ लाइट आउँदैन होला होइन। तर त्यही हो, 50-50 छ चान्स, आउनु पनि सक्छ है। सो त्यही हो, अस्ति मैले भ्लग हालिदिएको थिएँ होइन, 2 दिनमा त मासाला 120 भ्युज गइसकेछ है अहिलेसम्ममा। सो अन्त खुसी लागिरहेछ, मजा पनि आइरहेछ होइन। अब भिडियो सिडियो म डेली डेली हप्तामा 2टादेखि 3टासम्म त हालिदिइहाल्छु है, मतलबै छैन। सो त्यही हो गाइस, अब जस्ट मेरो यो एउटा मिसन कम्प्लिट गर्नु छ, त्यो मिसन कम्प्लिट गरिसकेर आउँछु, त्यसपछि भेटौँ है त। सो गाइस एनिवे मैले जस्ट मेरो मिसन सिसन पनि कम्प्लिट गरिसकेँ है। सो त्यही हो, सो त्यही हो, म ओभरै गरिसकेँ है, पानी पनि हल्का हल्का रहिसक्यो। जस्ट मैले मेरो लोकल सेल्टर चाहिँ यतापट्टि राखिरहेको छु होइन। सो अब म चाहिँ छिटो छिटो घर जानुपर्ने हुन्छ है। त्यसपछि के के हुन्छ मलाई याद छैन होइन। सो त्यही भएर गाइस आजको भ्लगको व्यवस्था यतैतिर हुँदैछ। लाइक सेयर सब्सक्राइब गरिदिनु एकदमै नबिर्सिदिनुहोस् होला। हेर्नु भएकोमा धन्यवाद। Thanks for watching. Bye bye guys, भेटौँ है त फेरि अर्को नयाँ भ्लगमा। टाढा।